हो, मैले त्यही भन्दैछु, तपाईले बाहिर आफ्ना चिजहरूको जसरी जिम्मेवारी लिनुहुन्छ नि, यो मेरो मोबाइल हो, यो मेरो चार्जर हो, यो मेरो जुत्ता हो, यो मेरो झोला हो भनेर जिम्मेवारी लिनुहुन्छ नि, त्यसरी नै आफ्नो जीवनको पनि एउटा जिम्मेवारी लिनुहोस्। त्यो जिम्मेवारी पनि सही समयमा अनि सही डाइरेक्सनतिर, सही समयमा सही डाइरेक्सनतिर जीवन गएन भने जीवन त्यति लामो छैन जहाँ चमत्कारी तरिकाले धेरै उपलब्धि गर्न सकियोस्। तपाईको लाइफलाई कसले बचाउन सक्छ? तपाईको लाइफ हेल्थी कसले गर्न सक्छ? डाक्टरले के तपाईको लाइफलाई स्वस्थ बनाउन सक्छन्? नेभर, सक्दैनन्। डाक्टरले सक्दैनन् भने कसले तपाईको लाइफलाई राम्रो बनाउँछ त? तपाई आफैले आफ्नो लाइफलाई राम्रो बनाउनु पर्छ। तपाई नै आफ्नो जीवनको डाक्टर हो, तपाई नै आफ्नो जीवनको डाइरेक्सन दिने डाइरेक्टर हो, तपाई नै आफ्नो जीवनको डिसिजन लिने शक्ति हो, तपाई नै आफ्नो जीवनको डिजाइनिङ गर्ने इन्जिनियर हो। तपाई आफै आफ्नो जीवनको सीसी क्यामेरा बन्नुपर्छ। तपाई आफ्नो जीवनको आफै लिडर बन्नुपर्छ, आफै जज बन्नुपर्छ, आफैले जीवनलाई नयाँ डाइरेक्सन दिनुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, कहिल्यै पनि तपाईले आफ्नो समय व्यर्थका कुराहरूमा खेर नफाल्नुहोस्। व्यर्थका कुराहरू के के हुन् त्यो बुझ्न जरुरी छ। बिहानदेखि बेलुकासम्म तपाईले कति समय इन्टरनेटमा गुजार्नुहुन्छ, थोरै निहालेर हेर्नुहोस् त, तपाईको टाइम कहाँ गइरहेको छ? इन्टरनेटमा, रिल्समा, टिकटकमा, विभिन्न चिजहरूमा। थोरै हिजोका दिनलाई सम्झेर हेर्नुहोस् त, हिजो इन्टरनेटमा धकेलेका चिजहरूले तपाईको माइन्डलाई के दियो? जिन्दगी अहिले के हो? जिन्दगी अहिले एउटा सानो बिरुवा जस्तै हो। भर्खर भर्खर जीवनले जरा फैलाउन थालेको छ। त्यो जरा फैलाउन लागेको बेलामा कहीँबाट त्यो जरामा विषादी एसिड ल्याएर हालिदियो भने के त्यसले जरा जति फैलाउन सक्थ्यो त्यति फैलाउन सक्छ? एसिडको ठाउँमा मलजोल हाल्न जरुरी छ। जीवन पनि भर्खरै सुरुवात भएको हो। यसलाई राम्रा र सकारात्मक विचारहरू र त्यस्तै खालका कार्यहरू हेर्न जरुरी छ र ती कार्यहरू गर्न जरुरी छ। तपाईले आफ्नो जीवन कसैको हातमा नसुम्पिनुहोस्। जीवन आज सुम्पिने बानी बस्यो भने कति मजाको एउटा कुरा छ कि तपाईले आज जीवन कसैलाई सुम्पिने बानी बसाल्नु भयो भने पुरै जीवन अरूकै अन्डरमा सुम्पेर सामान्य काम र सामान्य खेलमा जीवन बिताउनुहुन्छ। सामान्य काम भनेको तपाईलाई कसैले लिड गर्छ, त्यसको बापत तपाईलाई केही पैसा दिन्छ अनि जिन्दगीभरि त्यही पैसाको अभावमा तपाईले गुजार्नुपर्छ। कति इम्पोर्टेन्ट कुरा यो छ कि जिन्दगी आज जस्तो छ त्यस्तै रहिरहन्छ, रहँदैन। आज के लाग्छ जिन्दगी 18, 20, 25 मा जिन्दगीमा सब थोक म गर्न सक्छु यस्तै लाग्छ। जिन्दगीमा जे चाह्यो त्यो पुग्न सक्छ यस्तै लाग्छ। जिन्दगीमा के दुःख गरिरहने हो, एक दिन त चमत्कारी तरिकाले पैसा कमाइहालिन्छ नि भन्ने लाग्छ। अझ देश विदेश गयो भने त सजिलैसँग कमाइन्छ भन्ने लाग्छ। के त्यसरी पैसा कमाउन सकिन्छ? के त्यसरी जिन्दगीलाई सहज र सजिलोसँग लान सकिन्छ? सकिन्छ भने थोरै सोच्नुहोस् त। तपाईँको वरिपरि 50, 55, 60 वर्ष पुगेका व्यक्तिहरूलाई निहालेर हेर्नुहोस् त, 100 जनालाई निहालेर हेर्नुहोस्। 100 जनामा तपाईँले पैसा प्रशस्तै कमाएर फ्रिडम भएका व्यक्तिहरू कति देख्नुहुन्छ? तपाईँले धेरै देखे एउटा देख्नुहोला। ती 100 जना मध्ये 79 जना किन गरिब भए? उनीहरूको पनि 22-24 वर्षको उमेरमा यस्तै जोस थियो, यस्तै जाँगर थियो, यति बनिन्छ भन्ने सोच थियो, तर बनिँदैन। रङ डाइरेक्सनतिर धेरै ध्यान दिएर त्यसलाई बढाइ चढाइ नगर्नुहोस्। रियालिटीलाई बुझ्नुहोस्। रियालिटी अहिले कति विचित्र तरिकाले चलिरहेको छ। तपाईँ स्कुलमा जानुहुन्छ, इङ्ग्लिस जोडसँग पढ्नु भएको छ, तपाईँ फर्स्ट फर्स्ट हुँदै पढ्नु भएको छ, धेरै परिवर्तन हुने गरेर पढ्नु भएको छ, तर टेक्नोलोजी तपाईँले 4 कुरा पढ्दा 10 कुरा, 20 कुरा, 50 कुरा बदलिएको छ टेक्नोलोजीको हिसाबमा। अनि हामी सधैँ पछिको पछि गर्छौँ, किनकि हामीले मैले यो जानेको छु भनेर बस्न थाल्छौँ। That एकदम रङ डाइरेक्सन हो। सो मैले यही भन्न चाहन्छु कि आफ्नो जीवनको डाइरेक्सनको की तपाईँ आफैले लिनुहोस्। तपाईँ आफ्नो जीवनको डाक्टर आफै हो, आफ्नो जीवनको आर्किटेक्टर तपाईँ आफै हो, आफ्नो जीवनको तपाईँ जज आफै हो, आफ्नो जीवनको तपाईँ वर्कर आफै हो, आफ्नो जीवनको तपाईँ मालिक आफै हो। तपाईँले आफ्नो जीवनको बागडोर आफैले समात्ने गर्नुहोस्, किनकि आज जीवन आनन्द छ, आज जीवन एनर्जी छ, आज जीवनमा टेन्सन छैन, आज जीवनमा परिवारको जिम्मेदारी छैन, आज जीवनमा तपाईँ फ्रिडम हुनुहुन्छ। यो फ्रिडम सधैँ रहँदैन। भोलि 50, 60, 70 वर्षमा पुग्दा हामीलाई पैसाको अभाव पर्छ। विशेष गरेर यो संसारमा बाँच्नुभन्दा अझ मर्नु कठिन छ। बुझ्नुहोस् कुरा, बाँच्नुभन्दा यो संसारमा मर्न कठिन छ। बाँच्न त कति कठिन छ देख्नु भएको छ नि, मर्न त्यति नै कठिन छ। भोलि गएर हस्पिटलमा भर्ना भएपछि डिस्चार्ज गर्ने बेलामा पैसाको जरुरत हुन्छ। अनि डाक्टरले सोध्छन् तपाईँलाई 10 लाख, 20 लाख, 30 लाख लाग्छ, तपाईँको अपरेसन गरौँ कि नगरौँ? आज काम गर्नुभयो भने ढुक्कसँग भोलि अपरेसन गर्नुहोस्, चेक साटेर बाबु लिएर आउँछ भन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आज जाग्नुपर्छ, आज निद छोड्नुपर्छ, आज नयाँ डाइरेक्सन लिनुपर्छ, आज नयाँ बुक पढ्नुपर्छ, आज तपाईँले नयाँ डिसिजन लिनुपर्छ, आज भिडभाडबाट तपाईँ अलग हुनुपर्छ। सो तपाईँ त्यो स्टेटमा तब मात्रै पुग्न सक्नुहुन्छ। फाइनली कुरो यही हो कि तपाईँले आफ्नो जीवनको रेस्पोन्सिबल आफै हो, आफ्नो जीवनको सिसी क्यामेरा तपाईँ आफै हो, आफ्नो जीवनको तपाईँ साक्षी पनि आफै हो, आफ्नो जीवनको तपाईँ एभ्रिथिङ तपाईँ नै हो। सो टाइम वेस्ट नगर्नुहोस्, आफ्नो जीवनलाई नयाँ डाइरेक्सन दिनुहोस्। मित्रहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि यस्तै खालका भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा हुन्छु। Thank you very much. नमस्ते।